असत्यलाई असत्य भनी असत्यको लाई पनि जानिरहनुपर्छ, यस्तो शास्त्रले हामीहरूलाई भनिराखेका छन्। सत्य मात्रलाई लिइरहनुपर्छ, असत्यलाई लिइरहन हुँदैन, यस्तो मुक्तिशास्त्रले हामीलाई बताएको छ। प्रमाण हो अष्टावक्र गीता प्रथम प्रकरणको 13 श्लोक। त्यसमा सत्यलाई सत्यको भावना सधैँ गरिरहनलाई भनिएको छ र असत्यलाई असत्य भनिकन त्यस प्रकारको भावना गरिरहनलाई पनि भनिएको छ। असत्य भनेर त्यहाँ स्पष्ट रूपमा विशेष रूपले चारवटालाई त्यहाँ बताइएको छ। त्यो चारवटामा के छ भने दृष्टान्तमा कुटस्थ भनेर भन्नुभएको छ। कुटस्थ भनेको जो सधैँ अटल हो, जो सधैँ निश्चल हो, जो अविनाशी हो, जो सधैँ सधैँ रहिरहन्छ, जसको फेरबदल कहिले पनि हुँदैन, यसरी कुटस्थलाई लिन भनेर भन्नुहुन्छ। त्यो कुटस्थ के हो भन्दाखेरि आत्मा चैतन्य हो, चैतन्य आत्मा, आत्मा चैतन्य हो, चैतन्य आत्मा हो। त्यो कुटस्थ हो, त्यो सनातनदेखि कुटस्थ हो, सधैँको सत्य हो आत्मचैतन्य, जो सबैको हृदयमा केवल शुद्ध रूपले रहिराखेको छ। शुद्ध रूपले भनेको कसैसँग नमिसिएको, कसैसँग नमिसिएको, अत्यन्त शुद्ध मात्रले रहिराखेको, यसलाई कुटस्थ भनेर भनिएको। अनि अर्को शब्द छ चारमध्ये बोध भन्ने। बोध भनेको ज्ञान हो। बोधको अर्थ परमात्मा हो, बोधको अर्थ ब्रह्म हो, बोधको अर्थ चैतन्य आत्मा, चैतन्य आत्मा। यो बोधबाट अनुभव हुने शब्दहरू हुन् यिनीहरू, या कुटस्थ भनौँ या बोध भनौँ। बोध भनेको चैतन्यको ज्ञान, चैतन्यको ज्ञान सबैको स्वरूपको ज्ञान हो, सबैको स्वरूपको ज्ञान हो, यथार्थ स्वरूप, सधैँ रहिरहने स्वरूप, सधैँ भनेको अमर रूपले रहिरहने स्वरूप। अनि अर्को शब्द त्यहाँ भन्नुभएको छ अद्वैतलाई लिनुपर्छ भन्नुभएको छ। अद्वैत, अद्वैत वास्तवमा परमात्माको नाम हो। किन हो भने परमात्मामा त अर्को दोस्रो वस्तु छैन नि। परमात्मा भनेको त एउटै हो नि। परमात्मामा त्यहाँ परमात्मादेखि अरू कहीँ केही छैन। परमात्मा एउटै हुन्छ, परमात्मा एउटै हुनुहुन्छ, एउटै हो, अर्थात् दुई रहित हो, द्वैत रहित हो, दोस्रो रहित हो, यहाँ अरू कहीँ केही छैन। अष्टावक्र गुरुले शिष्य, प्रिय शिष्य जनकलाई के भन्नुहुन्छ भने, हेर बाबु, भएको एक शुद्ध चैतन्य मात्रै हो, शुद्ध चैतन्यदेखि बाहेक अरू कहीँ केही कहिल्यै पनि छँदै छैन, यसमा विश्वास गर भन्नुहुन्छ। यदि होइन, शुद्ध चैतन्यभन्दा अरू अरू पनि त छन् नि त, धेरै कुराहरू छन् नि त, यदि भन्छौ भने हो, त्यही हो तिमीहरूलाई एकमात्र बन्धन। के किन छ भन्छौ? त्यही हो तिमीहरूलाई बन्धन, यहाँ कहीँ केही छैन, त्यो खालि तिम्रो भ्रम हो। यसलाई भन्छ अद्वैतको अर्थ। यहाँ द्वैत केही पनि छैन, अद्वैत। अनि भन्नुहुन्छ आत्मा। आत्मा वास्तवमा सबैभन्दा महान शब्द हो, अतुलनीय हो। आत्माको तुलना कसैसँग गर्नै सकिँदैन, किनभने आत्मा भने त ब्रह्म हो, ब्रह्मको तुलना त कसैसँग हुन सक्दैन। ब्रह्म भनेको शिव हो, शिवसँग त कसैको तुलना गर्न सकिँदैन नि। देवादि देव, देवताहरूको पनि देवता। पशुपतिनाथसँग कसको तुलना गर्न सकिन्छ? कसैसँग पनि सकिँदैन। पशुपतिनाथ भने त पशुपतिनाथै हो नि त। पशुपतिनाथको त विकल्प छँदै छैन नि। त्यो त एउटै सनातन वस्तु हो नि पशुपतिनाथ भनेको त। ठिक त्यही अर्थ आत्माको हो। चाहे पशुपतिनाथ भनौँ चाहे आत्मा भनौँ एउटै कुरा हो, चाहे ब्रह्म भनौँ चाहे आत्मा भनौँ एउटै कुरा हो, चाहे शिव भनौँ चाहे आत्मा भनौँ एउटै कुरा हो। यस्तो छ आत्माको अर्थ। त्यसकारण यी चारैवटा परिपूर्ण शब्दहरू हुन्, अतुलनीय शब्दहरू हुन् यिनीहरू। तर यी चारैवटा पर्याय हुन्, फेरि एकदेखि अर्को भिन्न होइन, अभिन्न हो। यसलाई पर्याय भन्छ, समान। जस्तो शिव र श्रीराम एउटै हो, पर्याय हो। शिवलाई लिनुबाट श्रीरामलाई लिनु बराबरैको पुण्य मिल्छ, श्रीरामलाई लिनुबाट शिवलाई लिनुको बराबर पुण्य मिल्छ। त्यसकारणले हामी कहीँ कतै भेटाउँछौँ, श्रीरामले महादेवलाई नमस्कार गर्नुहुन्छ भने महादेवले श्रीरामलाई पनि नमस्कार गरेको हामी पाउँछौँ। समानतामा त्यस्तो हुन्छ, अभेद हो नि त, भेद होइन नि त। शिव र राम अभेद हो, अभिन्न हो। तत्त्व सधैँ अभिन्न हुन्छ, तत्त्वमा भिन्नता हुँदैन। शिव भनेको तत्त्वको नाम हो, राम भने तत्त्वको नाम हो। त्यसैले यो जो चारवटा छ जसको सधैँ भावना अर्थात् सधैँ सत्यमा रहिरहनुपर्छ, सत्यको भावना गरिरहनुपर्छ भन्ने के हो भने कुटस्थ रूपले, बोध रूपले, अद्वैत रूपले, आत्मा रूपले लिइरहनुपर्छ। परिभावय भन्नुहुन्छ, परिभावय सधैँ सधैँ भावना गरिराख्नु। सत्यको भावना लगातार गरेन भने त असत्य आइहाल्छ नि, फेरि प्रवेश गरिहाल्छ त, आफै आउँछ। उज्यालो नबाल्ने के हुन्छ, अँध्यारो त आइहाल्छ नि, रहिरहन्छ नि। त्यस्तै हो, उज्यालो भने सत्य हो, अँध्यारो भने असत्य हो। अब साथै साथ त्यो श्लोकमा के छ भने, के भन्नुभएको छ भने विश्वगुरु अष्टावक्रले असत्यलाई असत्य भनिकन असत्यको भावना पनि गरिराख भन्नुहुन्छ। भावम, भावम भनेको त्यो भावना गरिराख्नु, असत्य हो भनिकन भावना गरिराख्नु केलाई? आभासलाई। डुप्लिकेटलाई त डुप्लिकेटै जान्नु पर्यो नि, ओरिजिनललाई ओरिजिनल जान्नु पर्यो। अब यो जो चारवटा छ ती ओरिजिनल शब्दहरू हुन्, उनीहरू मौलिक शब्दहरू हुन्। जस्तो कुटस्थ, बोध, अद्वैत, आत्मा, यी मौलिक शब्दहरू हुन्। अब डुप्लिकेट, नक्कल, नक्कली के हो? त्यसलाई भन्छ आभास। आभास केलाई भन्छ? नक्कली भनेर केलाई भन्ने? सक्कली र नक्कली दुईटा कुरा आयो नि त यहाँ। सक्कलीलाई सधैँ लिऊ भन्नुभयो, नक्कलीलाई कहिले पनि नल्याउनु भन्नुभयो। अब के हो त्यो नक्कली, के हो त्यो डुप्लिकेट भन्दाखेरि त्यसलाई आभास भन्छ। आभासलाई नलिनु। के हो आभास? अहम भाव, म भाव। म भाव भन्ने चाहिँ नि यो असत्य हो। म भावलाई नलिनु। यहाँ त सर्वव्यापक परमात्मा हो नि। सर्वव्यापक परमात्मामा एकजना आफू अहम भनेर, म छु भनेर त्यो काँडा किन खडा गर्ने? काँडाले त गोप्छ नि, सधैँ दुःख दिन्छ नि त काँडाले त। काँडाको किन सङ्गत गर्ने हो? काँडा भने अहम भाव। किन यो असत्य हो भने यो भ्रम हो, भ्रमले खडा भयो। डोरीमा सर्प खडा हुन्छ नि, कसरी खडा भयो? भ्रमले खडा भयो। यस्तै जो सर्वव्यापक जो हो कुटस्थ बोध अद्वैत आत्मा जो मौलिक हो, यसमा यो रूपमा नरहे के हुन्छ भने आभास खडा हुन्छ, अवास्तविक खडा हुन्छ। त्यो अवास्तविकको नाम अहम हो, म भाव हो। त्यो त भ्रम हो। डोरीमा सर्प त भ्रम हो नि त। त्यस्तै सर्वव्यापक अद्वितीय परिपूर्ण एक आत्मामा आफूलाई म म म भनेर बस्नु त्यो त काँडा हो नि। काँडाले लिएपछि त त्यसले त सधैँ दुःख दिन्छ नि त। त्यस कारणले यसबाट मुक्त हुनु पर्यो आफू, यसबाट आफू सधैँ अलग हुनु पर्यो। कसरी हुने? त्यहाँ के भन्नुभएको छ भने यो बाहिरी भाव र भित्री भाव भन्नेलाई छोड्थ्यो। बाहिरी जो छ त्यो त आभास हो नि त, स्वप्न रूप हो नि, ज्यादु रूप हो नि, मृग मरीचिका रूप हो नि यो त। यो बाहिरी जो नाम रूप प्रकृति आदि बाहिर देखिन्छ यो त वास्तव होइन नि, त आभास हो। मूल त आत्मा भगवान हो नि त, आफू त आत्मा भगवान हो नि त। सक्कलीलाई भेटाएपछि नक्कलीलाई किन लिने? त्यसैले भित्री जो अन्तस्करण भाव छ र बाहिरी जो नाम रूपको जो भ्रमरूप आकृति छ, आवृत्ति छ, यसलाई नलिउ भन्नुहुन्छ, यसमा दुःख पाइन्छ। दुःखको सबैभन्दा ठुलो प्रमाण के हो भने मृत्यु। मृत्यु जस्तो सजाय गल्ती गर्नेलाई मृत्यु जस्तो सजाय अर्को त छैन नि त। त्यसैले देश विदेशहरूमा फाँसीको सजाय हुन्छ। फाँसी भनेको सबैभन्दा कडा कानुन हो कतिपय देशहरूमा छ, सबैभन्दा कडा हो फाँसी दिने। अब आफूले आफूलाई फाँसीमा चढाएर राख्नु त भएन नि। अब शरीरलाई थाती राखेर गरिराख्नु, संसारलाई थाती राखेर गरिराख्नु के हुन्छ? आखिरीमा फाँसी भोग्नै पर्छ, आफैले भोग्नुपर्छ। हामी भन्छौँ फल्नालाई फाँसी चढाइयो, साह्रै कष्ट दियो, साह्रै आपत गरियो, साह्रै पाप गरियो। तर सबै आफू एक दिन मायाले फाँसीमा झुन्डाउँदैछ भन्ने कुरा बिर्सने। माया प्रकृतिले, अज्ञानले, अविद्याले एक दिन हरेकलाई फाँसीमा चढाउँदैछ, देख्दा देख्दै मारिदिन्छ। हामी देखेका छैन, हिँड्दा हिँड्दै ढलेको देखेका छैन, सुत्दा सुत्दै मरेको देखेका छैन र देखेका छैन। त्यो के हो? फाँसी दिएको। जसले गल्ती गर्छ उसैलाई फाँसी दिने हो। नभएको शरीरलाई हुँ भन्ने, नभएको संसारलाई हो भन्ने, भएको आत्मा भगवान पशुपतिनाथ शिव रामलाई वास्तै नगर्ने। अनि परिणाम के हुन्छ? मृत्युको सजाय। त्यसैले मृत्युपट्टि नलाग्ने, सत्यपट्टि लाग्ने, आनन्दपट्टि लाग्ने, अमरपट्टि लाग्ने, मोक्षपट्टि लाग्ने। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम, पाल्पा तानसेन सिराड एफएम, बुटोल मुक्ति एफएम, रेडियो परासी एफएम लगायतबाट। र यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट। र यो प्रस्तुति हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। हाम्रो प्रसङ्ग हो संसारको सबैभन्दा ज्ञानमा मुक्तिमा प्रसिद्ध अष्टावक्र गीताको प्रथम प्रकरणको 13 श्लोकमा आधारित व्याख्या वर्णन। त्यसमा सत्यलाई लिइरहनु। सत्य भनेको कुटस्थ बोध अद्वैत आत्मा, यसलाई सधैँ लिइराख्नु, कसलाई नलिनु? आभास, रूप अहम जो भ्रम हो, यसलाई भित्र अन्तस्करण र बाहिर जो छ नाम रूप होला, यसको चक्करमा कोही नपर्नु, यो असत्य हो, यसले धोका दिन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।